हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै आजको हाम्रो यो लेक्चरमा एसईई को पास्ट इयर क्वेसन्सको सोल्युसन गर्न गइरहेको छौँ र आज हाम्रो सब्जेक्ट छ कम्पलसरी म्याथ अथवा C math and this is our lecture number 1। हाम्रो सी म्याथमा लगभग 16 वटा 16 क्वेसन हामीलाई सोध्ने गरेको छ, हामीलाई थाहा छ, राइट। अब फर्स्ट लेक्चरमा हामी फर्स्ट 5 क्वेसन्स गर्न गइरहेको छौँ र सेकेन्ड लेक्चरमा हामी त्यसपछिको 6 वटा क्वेसन गर्छौँ र थर्ड लेक्चरमा हामी अब रिमेनिङ 5, त्यसरी 5 6 5 टोटल हाम्रो अब 16 वटा क्वेसन अर्थात् 16 क्वेसन हामी यसरी सकाउन गइरहेको छौँ। And this is our first lecture. र आज हामी मजाले क्वेसन लेख्दै सोल्युसन गर्दै, क्वेसन लेख्दै सोल्युसन गर्दै त्यो फर्म्याट फलो गर्न गइरहेको छौँ। र यसरी जब सिम्याथ कम्प्लिट हुन्छ, म त्यसै गरी नै साइन्सको र अप्सनल म्याथमेटिक्सको पनि लेक्चर्सहरू लिएर आउनेछु, ठिक छ है। अब सबैले आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउ र अब लाइफ लङ कन्सेप्ट लिनेतर्फ हामी अगाडि बढिहालौँ। र सबैले सकिन्छ भने यन्त्र पनि रेडी बनाएर राख्ने, हामीलाई बेला बेलामा क्यालकुलेटरको आवश्यकता पर्न सक्छ। र फर्स्ट म यहाँ क्वेसन लेख्छु, त्यसको एक्सप्लेनेसन गर्छु र सकेसम्म आफूले भिडियो पज गरेर गर्न ट्राई गर्ने र यदि भएन भने अनि बल्ल सोल्युसन हेर्ने अथवा मिल्यो भने हामी एन्सर पनि ट्याली गर्न सक्छौँ, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी फटाफट क्वेसन नम्बर 1 बाट अगाडि बढौँला। र आज अब क्वेसन लामो लामो हुन्छ, त्यही भएर ह्यान्डराइटिङ अलि सानो लेख्नुपर्ने हुन सक्छ, that's why अलिकति हाई क्वालिटीमा हेरेको बेटर हुन्छ, ठिक छ है। एकैछिन रुका, जस्ट मोमेन्ट है त ल, जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो फर्स्ट क्वेसन, क्वेसन नम्बर 1 मा। अब फर्स्ट क्वेसन हाम्रो सेटबाट सोध्छ है। अब क्वेसन फर्स्टमा हेरौँ के भन्छ। A survey was conducted among 50 tourists who arrived in Nepal हो, अनि asking them about preference of two cities Pokhara and Lumbini भन्छ है। मतलब 50 जना टुरिस्टहरू छन् जो नेपाल भिजिट गर्न आएका छन् हो, र तिनीहरू कि त पोखरा गइरहेका छन् कि त लुम्बिनी, ठिक छ है। र फाइन्डिङ्स चाहिँ यहाँ छ भन्छ, ठिक छ। अब हामी यो चाहिँ पोखरा लुम्बिनी गएको हेर्न खोजेको। अब यहाँ यस्तो हेरिदिउँ, 20 tourist like Pokhara only, Pokhara मात्र भिजिट गर्ने 20 जना भन्छ हो, र लुम्बिनी मात्रै लाइक गर्ने अथवा भिजिट गर्न मन पराउने यो 15 जना, र दुइटै जान मन छैन, मानव काठमाडौँ जान मन होला अथवा अरू कुनै सिटी जान मन होला, यो चाहिँ हाम्रो अब 10 जना छन् भन्छ है। अब यहाँसम्म हाम्रो फाइन्डिङ्स भइहाल्यो। अब एमा हेर, write the set of tourist who don't like any in cardinal notation, मतलब कार्डिनल्ली सिम्बोल लेख भन्न खोज्या हो, don't like any मतलब यो 10 वालाको सिम्बोल चाहियो भन्छ, ठिक छ है। र काहीँ काहीँ भनाइ हुन सक्छ पीले पोखरा डिनोट गर, एलले लुम्बिनी डिनोट गर, इजी छ पुरा। अब बीमा हेरिदिउँ, माथिको इन्फर्मेसन भेन डायग्राममा देखाउ भन्छ। र सीमा हेरिदिउँ अब, is number of tourist who like to visit only one place, मतलब एक ठाउँ मात्रै जान चाहने, more than that who like to visit neither of places भन्छ। अति सामान्य छ, एउटा मात्रै ठाउँमा भिजिट गर्न चाहने को हुनुभयो भन त ल, यो 20 र 15 होइन त, हेर न एउटा मात्रै पोखरा एउटा मात्रै हो, यो लुम्बिनी मात्रै हो, यो टोटल त्यसो भए 35 हुने भयो। अनि कहीँ पनि जान्न नचाहने यो त 10 छ र, अनि 35 10 भन्दा ठुलो भइरहेछ, यो त आँखाले आइरहेछ, अखियों से गोली मारे। हेर त सी नम्बर त्यति इजी छ, ध्यान देऊ, यसमै घुम्न सक्छ। हेर के भन्छ, is number of tourist who like to visit only one place, एउटा मात्रै ठाउँमा भिजिट गर्न मन पराउने चाहिँ मोर छ त। अनि के भन्छ र, then who like to visit neither of places, कहीँ पनि जान्न चाहने यो दुईटामा, अनि यो त यही हो र सबै यही छ भनेपछि बक्सबाटै आइरहेछ सी नम्बर, ठिक छ। हामी रिजनमा अहिले लेखौँला, चिन्ता छैन के, यहाँसम्म ठिक छ। लगभग क्वेसन क्लियर हुनुपर्ने। अब सकिन्छ भने एकचोटि गरेर हेरौँ, एन्सर ट्याली गरौँला, अनि म अब यहाँ गर्न थालिहालेँ, ठिक छ है। म ए नम्बर यहाँ अलिकति गरिहालौँला, त्यसपछि क्वेसन रब गरेर बाँकी हामी बी र सी हेर्नेवाला छौँ, ठिक छ है। यहाँसम्म क्लियर छ। अब फर्स्टमा हामीले सिम्बोलिकली लेख्दा बेटर हुन्छ, एबिसीमा जानुभन्दा अगाडि लेट लेखिदेऊ त ल। लेट के गरौँ, NU, NP and NL के गरौँ त, रिप्रेजेन्ट टोटल ठिक छ, टुरिस्ट सर्भेड कमा के हुन्छ त अब, tourist who like Pokhara And those who like, यहाँ those भनेको टुरिस्ट हो, who like Lumbini respectively, यति लेख्नु पर्यो मजाले, ठिक छ है। मतलब सोलुसनको फर्स्टमा के लेख्नु पर्यो त, एनयु भनेको टोटल हाम्रो युनिभर्सल हो जसलाई हामीले सर्वे गरे हो है, एनपी भनेको लाइकिङ पोखरा र एनएल भनेको लाइकिङ लुम्बिनी रेस्पेक्टिभली हो। यो सिम्बोल चाहिँ हरेक क्वेसनको फर्स्टमा भनेको बेटर हुन्छ, ठिक छ है। लगभग यहाँसम्म हुनुपर्ने। अनि के छ भन्दा 50 हाम्रो एनयु भइहाल्यो, थाहा भइहाल्छ, र यो त ओन्ली ओन्ली हुन्छ र त्यो हाम्रो कम्प्लिमेन्ट हुन्छ, ठिक छ। अब हामी ए देखि सोलुसन गर्न थालौँला, ठिक छ। यहाँसम्म ध्यान दिएर हेरिदेऊ, क्वेसन ठिक भयो है, र क्वेसन छैन भने एकचोटि स्क्रिनसट लिन सक्छौँ, हुन्छ। अब म थोरै सरसफाइ गर्छु र अब आन्सर लेख्न थाल्नु पर्यो, ठिक छ है। म थोरै माथिबाटै मेट्दै गएँ, ठिक छ है त, हेर्दै मेट्दै गरौँला। ल ध्यान दिएर हेरिदेऊ। अब हाम्रो यहाँ के छ भनिदेऊ त, फर्स्टमा ए नम्बरको सोलुसन गरौँ। ए नम्बरमा के भनेको छ, हु don't like एनीलाई कार्डिनल नोटेसनमा लेख। अब फर्स्टमा लेखौँ त, हु don't like any भने के हुन्छ, यही 10 वाला, मतलब के भन्ने भयो त, के भन्छ भन्दा पोखरा युनियन लुम्बिनी, यो भनेको कि त पोखरा कि त लुम्बिनी कि त दुइटै। अब यसको कम्प्लिमेन्ट भनेको दुइटै नहुने भयो, र यो हाम्रो कति छ यहाँ 10 भनेको छ, भनेपछि ए नम्बरको आन्सर सिधा सिधा यो हुन्छ, ठिक छ। अथवा भ्याइयो भने is the representation of भन्दै भन्दै तिमीले अब ल्याङ्ग्वेज लेख्न सक्छौ है, मैले अहिले लेखिनँ। अनि बीमा अब के भनिरहेको छ त, भेन डायग्राम चाहियो भन्छ। अब त्यो म यहाँ बनाउला थोरै है। ल भेन डायग्रामको लागि के गर्छु, फर्स्टमा सानो रेक्ट्याङ्गल बनाऊ, म यो पनि थोरै मेटेँ है त। ल सानो रेक्ट्याङ्गल बनाऊ, लास्टमा ठिक ठिक देखिन्छ, चिन्ता नगर्ने। ल हामीले बनायो रेक्ट्याङ्गल, ठिक छ। ल पहिला रेक्ट्याङ्गल बनाउने, यसो हामी दुईटा सर्कल बनाऊ किनभने यो टु सेटवाला हो, ठिक छ। ल अब काहीँ काहीँ चाहिँ यसैलाई यसो बटारेर यो बनाउँछन्, यो पनि ठिकै छ, होइन भने यस्तो गर्न आवश्यक पनि छैन। यो यसैलाई क्लोज गरेर यी लेखे हुन्छ। ल यो हाम्रो एनपी पोखरा, ठिक छ, र यो हाम्रो एनएल लुम्बिनी, यसलाई एनयु माने हुन्छ, ठिक छ। अनि यो के भन्छ त, पोखरा युनियन लुम्बिनीको कम्प्लिमेन्ट हुने भयो। यो 10 भने हो भर्खर, र एनयु हामीलाई कति भने हो त, 50 भने हो, म यहाँ लेख्दैछु। र एनपी हामीलाई थाहा छैन। अब 20 टुरिस्ट लाइक पोखरा ओन्ली भनेपछि यहाँ हामीले 20 लेख्ने भयौँ हो, र 15 लाइक लुम्बिनी ओन्ली भनेपछि यहाँ 15 हुने भयो। भेन डायग्राम यही हो। अब तिमीलाई खाली खाली लाग्यो हो, यो भर्न पाए हुन्थ्यो भने जस्तो लाग्छ भने यहाँ एक्स मान्न सक्छौ, अनि अझ कम्प्लिट देखिन्छ, हुन्छ। भनेपछि बी नम्बरको सोलुसन यो हुने भयो अरे, भेन डायग्राममा रिप्रेजेन्ट गरियो, ठिक छ है। एकचोटि ध्यान दिएर हेरिदियो, हुन्छ। म अब अझै अलिकति मेट्न लागेँ है त, यो हाम्रो बी नम्बर भयो। अब हामीलाई सी नम्बरमा हेरेर के भन्दैछ, थोरै क्वेसन बाँकी छ, पर्ख। अब हामी सी नम्बरमा जाउँ है। अब सी नम्बरमा म थपेँ यहाँ find number of tourist who like Pokhara भन्छ। मतलब यो हाम्रो 20 के हो त, पोखरा मात्रै। अब पोखरा भने के हुन्छ, 20 प्लस एक्स, यो निकाल्नु पर्यो, अर्थात् पहिला त हामीलाई एक्स चाहिन्छ, ठिक छ है। अब सी नम्बरको लागि क्वेसन यो हो है, यो क्वेसन हो, माथि हाम्रो सोलुसन भइरहेछ। अब के गरौँ त, फ्रम भेन डायग्राम लेखे हुन्छ है। फ्रम भेन डायग्राम के हुँदैछ भन्नु त, यो 1 2 3 4 यो चारवटा रुम्स अथवा स्पेस जोड्यो भने 50 आउनुपर्छ। भनेपछि के गर्न सकिन्छ त, 20 प्लस एक्स प्लस अर्को के हुने यो 15 प्लस 10, यो के आउँछ 50 आउँछ। अथवा तिमीले सिम्बोलिकल्ली लेख्न सक्छौ, 20 भनेको only P plus P intersection L plus only L plus complement is equal to NU, यो लेखे पनि हुन्छ है सिम्बोलमा। अहिले मैले फटाफट लेखिहालेँ। अब यो गर्दाखेरि के हुने भयो त, लेफ्टमा अब हाम्रो 45 भइरहेछ, भनेपछि यो 45 भइहाल्यो, यहाँ एक्स छ राइट, उता के आइरहेछ 50 आइरहेछ, भनेपछि यहाँबाट के आउँछ त अर एक्स is 5, ठिक छ है। मजाले हेरिदिउ त ल, यो 35 45 भयो, घटाएपछि 5, अर्थात् हाम्रो बोथवाला 5 जना छन्। अब we need total Pokhara, यहाँसम्म ठिक छ है। अब यहाँ साइडमा लेखौला नाउ अब टुरिस्ट who like Pokhara भनेको एनपी। अब एनपी भनेको के हुन्छ त, ओन्ली पी प्लस के हुन्छ इन्टरसेक्सन हो, पी इन्टरसेक्सन एल भइहाल्छ। अब ओन्ली पी हामीलाई 20 भनेको थियो, यो 5 आयो, भनेपछि कति आयो त 25 आयो, ठिक छ है। अति सामान्य। अथवा फर्मुला नलेखिकन from Venn diagram 20 plus x 20 plus 5 25 यसरी लेखे पनि भयो, ठिक छ है। यसरी हामीले अब सी नम्बर पनि गर्यौं। अब डी नम्बरमा आयो, is number of tourist who like to visit only one place more than that who like to visit neither of places भन्छ। मतलब एक ठाउँमा मात्रै जान मन गरिरहेका टुरिस्टहरू चाहिँ कतै पनि जान मन नगरिरहेको, यो दुईटा प्लेसको कुरा है, त्योभन्दा बढी छ त भनेर भन्दैछ, ठिक छ। अब यसलाई हामीले अघि नै कुरा गरिसकेका छौँ है, 35 धेरै हुन्छ भनेर भनिसकेका छौँ हामीले। त्यही पनि यहाँ अब रिजन र क्यालकुलेसन सहित हामीले देखाउनु पर्ने हुन्छ। अब फर्स्टमा यहाँ ध्यान दिने, फर्स्टमा के लेखौँ त? Number of tourist who like only one place, only one place है, ओन्ली वान प्लेस। यो भने के हुन्छ त? एउटा मात्रै ठाउँ भिजिट गर्न चाहने, मतलब त्यस्ता पर्यटकहरू चाहियो जो दुईटा ठाउँ जान खोजिरहेको छैन। भनेपछि यो ओन्ली पी हुने भयो र ओन्ली एल हुने भयो। भनेपछि यो हाम्रो के हुन्छ भन्दा त N only P plus N only L हुन्छ, राइट? यो भयो। अब त्यो कति छ त हाम्रो? 20 प्लस 15 हुने भयो, यो 35 आयो, ठिक छ है। अब त्यसपछि अझै number of tourist who visit अथवा who like neither places, neither भनेको कुनै पनि मन नपराउने, निदर प्लेसेस, निदरवाला कति छ भन त ल, यो एन पी युनियन एल को कम्प्लिमेन्ट यो 10 हो। यो त हामीले अघि यहाँ पनि लेखाएको थियो, राइट? फर्स्टमा पनि लेखाएको थियो। भनेपछि यो 35 हो। 35 को पर्यटक भन्ने भयो भने त जो एउटा मात्रै ठाउँमा भिजिट गर्न जान चाहन्छ, यो एक्स त दुई ठाउँमा जान चाहन्छ, यो 10 चाहिँ कहीँ पनि जान चाहँदैन। भनेपछि यहाँ 35 र 10 मा हेर्दा हामीलाई के थाहा हुन्छ त? 35 is larger. भनेपछि यहाँ अब यहाँ लेख्नु अट्ला जस्तो छैन, म यहाँ लेखिदिन्छु 35 is larger than 10 लेख्ने हो फर्स्टमा त। भनेपछि अब म भर्बल्ली भन्छु, लेख्न ट्राई गर्नु पर्यो है। के लेख्नु पर्यो भने since 35 is larger than 10, we can say that number of tourists who like only one place is greater than number of tourists who like neither places. यसरी लास्टमा लेख्नुपर्छ। राइट रिजन भनेपछि न्युमेरिकल्ली ग्रेटर भयो, त्यही भएर यो चाहिँ योभन्दा ठुलो हो, जस्टिफाइड भयो, यसरी लेख्नु पर्यो, ठिक छ है। And this will be our complete solution. म यहाँ लेखिनँ है, लेख्नु पर्यो। यहाँ म लेखिदिउँला, कन्क्लुजन चाहिन्छ, यहाँ कन्क्लुजन चाहिन्छ, मैले मात्रै नलेखे हो, अघि मैले भर्बल्ली भनिहालेँ, लेख्नु पर्यो विथ कम्पेरिजन, ठिक छ है। And this is our complete solution. एकचोटि राम्ररी हेरिदेऊ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्ने, इन्फर्म गर्ने, र मन पऱ्यो भने इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला 2 नम्बरमा। एकैछिन ढुका, जस्ट मोमेन्ट, त्यसलाई एकैछिन भेटौँ है। ल ठिक छ। ल अब हामी जाउँ क्वेसन नम्बर 2 मा। अब 2 छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टबाट है। अब क्वेसन हेर्दै के छ, Ram borrowed rupees 50,000 from Shyam for 2 years, 2 वर्षको लागि बोरो गर्यो हो, एट the rate 10% भनिरहेको छ, कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअल्ली। ध्यान दिएर हेर्थ्यौ, रामले बोरो गरिरहेछ श्यामबाट, मतलब श्यामले रामलाई पैसा दियो, 2 वर्षको लागि दियो, र रामले के भनेको छ भन्दा त ल 10% मा एनुअल कम्पाउन्ड इन्ट्रेस्ट पे गर्छु। अब त्यसपछि फर्दर मोर के गर्यो भने त रामले फेरि Ram invested same sum for same time and rate of interest, मतलब सेम सम यही 50,000 यही टाइम 2 वर्षको लागि र रेट 10% नै छ, तर रामले फेरि के गर्यो त प्रतीकलाई दियो, बट प्रतीकले के भनिरहेको छ यहाँ अब semi annual compound interest pay गर्छु भनिरहेको छ। ध्यान दियो है, श्यामले रामलाई दियो एनुअलमा, रामले फेरि प्रतीकलाई दियो सेमी एनुअलमा। अब क्वेसनले भन्छ ए नम्बरमा write formula to find annual compound interest, यो त सिम्पल फर्मुला मात्रै हो। अब बी ले के भन्यो, calculate interest to be paid to Shyam by Ram and to Ram by Pratik, मतलब रामले श्यामलाई कति ब्याज तिर्छ र प्रतीकले रामलाई कति ब्याज तिर्छ। अब ध्यान दिउ त, रामले श्यामलाई के गर्छ एनुअल तिर्छ र प्रतीकले रामलाई के गर्छ सेमी एनुअल तिर्छ। मात्र फर्मुला चाहियो, यति मात्रै हो है, फर्मुलामा हाल आन्सर निकाल। अब त्यसपछि सीमा हेर्दियो, if Ram had lent the loan to Pratik in quarterly compound interest, CI भनेको कम्पाउन्ड इन्ट्रेस्ट है, मतलब के भने त यहाँ त सेमी भइरहेको थियो, तर सपोज सेमीको सट्टा प्रतीकलाई रामले क्वार्टरली चाहिँ दिया भए पैसा, अब कति बढी अथवा घटी ब्याज पाउँथ्यो भनेको, ठिक छ है। मतलब कम्पेयर गर्नु पर्यो। यहाँ सेमी एनुअल त हामीले यहाँ निकालिसकेका छ, प्रतीकले तिर्यो भनेर यहाँनिर हो। अब सेमीको ठाउँमा के गर्ने, क्वार्टरली निकाल्ने, र क्वार्टर र सेमी बिचको डिफरेन्स गर्यो भने त्यति बढी पाउँछ। ध्यान दिउ त, किनभने क्वार्टरमा धेरै ब्याज आउँछ है। लगभग क्वेसन यस्तो छ, यदि राम्ररी हेरिदियो कहीँ केही समस्या इमिडिएटली इन्फर्म गरिहाल्ने। अनि अब म सोल्युसनमा लागेँ र मैले अगाडि नै कम्पाउन्ड इन्ट्रेस्ट यी सब कुराहरूको लेक्चर्सहरू पब्लिस गरिसकेको छु। इराज पराजुली कम्पाउन्ड इन्ट्रेस्ट भनेर तिमीले अब युट्युबमा सर्च गर्न सक्छौ अथवा लिङ्क तल मैले राखिदिएको छु है। ध्यान दिएर हेर्देऊ, यहाँसम्म ठिक छ। अब जानिन्छ भने गर्न थालौँ, होइन भने एकचोटि ध्यान दिएर हेर्ने है। अब फर्स्टमा ए नम्बर त यहीँ गरिहाल्यो फर्मुला, ठिक छ। अब फर्मुलाले के भन्छ, कम्पाउन्ड इन्ट्रेस्ट है, अमाउन्ट होइन भनेपछि कम्पाउन्ड इन्ट्रेस्टको एनुअलको फर्मुला हामीलाई के थाहा छ भन्दै तल पी अनि के हुन्छ 1 प्लस आर बाई 100 पावरमा टी अनि -1 ब्राकेट पछि है। यो त सामान्य छ, हाई क्वालिटीमा हेर्ने है सकेसम्म। मैले भनिसकेको छु अघि पनि, कम्पाउन्ड इन्ट्रेस्ट भनेको एनुअलमा पी बिग ब्राकेट अनि small 1 plus R by 100 power T अनि बल्ल -1 ब्राकेट क्लोज गर्ने, ठिक छ है। This is our solution of question number A. अब बी ले के भन्नु त, इन्ट्रेस्ट निकाल्नु पर्यो। अब बी को लागि यहाँ काम गरौँ, यो हाम्रो क्वेसन भयो है। अब बी को लागि हेरिदिउ त, अब के हेर्ने, सीआई एनुअल गरौँ है। मतलब फर्स्टमा के गरौँ त, interest to be paid by के त, राम टु श्याम। यो के छ त हाम्रो यहाँ अहिले एनुअल छ हो, मतलब एनुअल भनिरहेछ यो नि हो। यो वाला फर्स्ट वाला पार्ट हेर्न, to Shyam by Ram, to Shyam by Ram, ठिक छ है। अब यो हामी के गरौँ त अहिले यसलाई CI1 मानिरहेको छु म, ठिक छ। यो के हुन्छ पी ब्राकेट, अहिले हामीले फर्मुला लेखिसकेको छ 1 प्लस आर बाई 100 अनि के छ पावर टी -1 गर्ने, ठिक छ है मजाले। अब CI1 जस्ता तस्तै छ, पी हाम्रो कति त 50,000, ठिक छ है। अनि 1 प्लस रेट कति 10% हो, डिभाइड बाई 100, टाइम कति 2 इयर्स, -1 ब्राकेट क्लोज गर्ने हो। अब म साइडमा लेखिरहेको छु, ठाउँ नपुगेर विद्यार्थीले तल लेख्नुपर्ने हुन्छ है। अब सिधै क्यालकुलेटरमा हानिदिउँ। अब यो कति हुन्छ भने त 1 प्लस कति छ 10 बाई 100, स्टेप स्टेप लाएर गर्ने, फेरि गाह्रो होला, 1 प्लस 10 बाई 100, ठिक छ। यसलाई इक्वल टु गर्ने 11 बाई 10 हो, यसको होल स्क्वायर गर्नु पर्यो। अब होल स्क्वायर गरिदिउँ। अब यसमा 1 घटाऊ 1 घटाऊ, यो 21 बाई 100 आयो टोटल, अनि इन्टु 50,000 गर्नु पर्यो है। इन्टु 50 1 2 3 पुरा पुरा गर्ने, यो कति आयो त 10,500 आयो। कति आयो भन्नु त रुपिस 10,500 आयो। यति ब्याज के भइरहेछ भन त रामले श्यामलाई तिर्छ भनेको, ठिक छ है। मतलब आधी पार्ट भयो, अब रिमेनिङ आधी यता छ, तल लेख्नुपर्छ है, साइडमा लेख्न विद्यार्थीले पाउँदैन। यहाँ हाम्रो व्हाइट बोर्ड नै यसरी रेक्ट्याङ्गल छ जसको लेन्थ धेरै छ, त्यही भएर मैले साइडमा लेख्नु पर्यो है। अब सेकेन्ड पार्टमा काम गरौँ त इन्ट्रेस्ट, ठिक छ, to be paid by Pratik to Ram हो, प्रतीकले टु राम, यो सेकेन्ड वाला पार्ट हेर त बाई प्रतीक टु राम। अब यसलाई म अहिले CI2 मानिरहेको छु, ठिक छ। यसको नि के हुन्छ P 1 plus R by 200 हुन्छ, ध्यान दियो, सेमी एनुअल छ, 200 गर्नु पर्यो है। र पावरमा पनि के हुन्छ 2T हुन्छ, -1, यो हामीलाई थाहा छ। अब अहिलेकै तरिका हो अब त हो। अब CI2 जस्ता तस्तै P कति छ त 50,000, ठिक छ, 1 प्लस R हाम्रो कति यहाँ 10 यहाँ 200 र पावरमा 2 इन्टु 2 हुने भयो है, किनभने 2 इयर्स हो, र -1 यस्तो छ मजाले, यो मिलाएर हेरिदिउँ, ठिक छ है। अब म यता लेखौँला CI2, यो कति आउँछ त, अब अहिलेकै तरिकाले गरिदिउँ, के गर्नु पर्यो भने त यो 210 बाई 200 भने के आउँछ भनिदेऊ त ल, 21 बाई 20 आउनु न, डाइरेक्ट गरिदिउँ, ठिक छ। यो मात्रै ब्राकेट मात्रै पहिला सल्भ गर्ने, म सबै टाइप नै गर्छु ल। 1 प्लस के टाइप गर्ने, म सँगसँगै टाइप गरेँ है। 1 प्लस 10 बाई 200 पहिला टाइप गर्ने, फेरि कतिले त क्यालकुलेटरबाट पनि रङ निकाल्छन् है। अनि यो गर्दा 21 बाई 20 आउँछ, यति मात्रै। अनि यसको पावर के गर्नु त 4 गर्नु, ठिक छ। अनि -1 गर्ने, टोटल आयो। अब इन्टु 50,000, अब इन्टु 50 इन्टु 50 1 2 3 50,000, यो गर्दा कति आउँदो रहेछ भने त 10,775.31, यो पोइन्टमा आइरहेछ, रुपिस 10,775.31 यति आएछ, ठिक छ है। 10,775.31, 25 पनि छ अझै, हुन्छ लेख्ने भए अझै लेख 3125, ल पुरै लेखिदियो, ठिक छ। This is our compound interest for second one, यताको लागि बुझ्यो है, ध्यान दियो। फर्स्टमा के भएको थियो बुझ्यो नि, श्यामले रामलाई पैसा दियो, 2 वर्षपछि रामले यति ब्याज आएर तिर्यो यहाँ 10,500। त्यसपछि के भयो, इमिडिएटली नै पाउने बित्तिकै नै अनि रामले के गर्यो त प्रतीकलाई दिएको थियो। अब प्रतीकले के गर्यो यति हेर त 10,775.3125, यति ल्याएर ब्याज दियो। अब यी मात्रै हेर्दा पनि हेर त, यो चाहिँ अब रामले श्यामलाई दिनुपर्ने, यति रामले अब प्रतीकबाट लिन्छ भनेपछि यही मात्रै हेर्दा पनि लगभग कति देखिरहेको छ भने त 275.3125, मतलब 275 रुपियाँ त यतिबाटै कमाइसकेका छ। ठिक छ है, लगभग हाम्रो बी को सोलुसन यो हुन्छ। ठिक छ, यहाँसम्म त्यस्तो समस्या इमिडिएटली इन्फर्म गरिहाल्ने। ठिक छ है, ल क्यालकुलेटरलाई एकछिन रुक। अब हामी के गर्छौँ भन त, सी नम्बरमा जान्छौँ। यदि अब के भइरहेछ भने रामले क्वार्टरली चाहिँ दिए भए कति बढी ब्याज अथवा घटी ब्याज पाउँथ्यो होला भनेको, मतलब यो त हामीलाई चाहिन्छ, योसँग कम्पेयर गर्ने हो। रामले अहिले यो पाइसकेका छ, तर हामी दिमागमा के गरिरहेछौँ, यदि सोची मात्रै रहेछौँ, यदि यो नभएर त्यो भए है, मतलब अब म बी को आधी मेटिरहेको छु, यो मलाई अहिले चाहिन्छ, यसलाई मैले मेटिनँ। ठिक छ है, एकैछिन रुक, म यो बी को हाफ मेट्दैछु, ध्यान दिएर है, ध्यान दिएर, म बी को हाफ मेट्दैछु, पर्ख। ल अब यति मेटिहाल्यो। अब के गरौँ भन, अब यही कम्पेरिजन गर्नुपर्ने हुन्छ है। अब सी नम्बरमा जाउँ। सी नम्बरमा यो अघि बी को पार्ट हो है, यो बी को रिमेनिङ पार्ट हो, यता ध्यान नदिने अहिले। अब सीमा के गरौँ त, CI3 गर्नु पर्यो त्यसलाई है, मतलब if Ram had receive quarterly interest, ठिक छ, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट यो गरायो भए, ल यो कमा लगाएको है, फेरि 1 होइन, यो कमा यहाँ छ, ल CI3 गरौँ। ठिक छ, यो के हुन्छ त, P 1 plus R by quarter भनेपछि के हुन्छ त, वर्षको 4 चोटि आउँछ 400, र यहाँ के गर्नु पर्यो, 40 गर्नु पर्यो, र माइनस 1 छँदैछ। अब CI3 गरियो, ठिक छ, P कति छ 50,000 र 1 प्लस R कति 10 बाई 400, पावरमा 4 इन्टु 2 हुने भयो है, टाइम हाम्रो 2 छ। अब यो पनि निकाल्नु कति निस्किन्छ र यो र यो कम्पेयर गर्नुपर्छ है, कुन धेर कुन थोर, र थाहा छ हामीलाई यो धेर आउँछ हो। अब यहाँ हेर्दै फर्स्टमा के गर्नु पर्यो, बिस्तारै बिस्तारै गर्ने बानी गरौँ है। फर्स्टमा 1 प्लस के गर्ने 10 बाई 400 गर्नु पर्यो, 10 बाई 400, ठिक छ, यो 41 बाई 40 आइहाल्छ। अब पावरमा 8 गरिदियो, पावरमा 8 गरिदियो र माइनस 1 गरेर चाहिँ यो टोटल आयो। अब यसलाई के गर्ने, 50,000 ले मल्टिप्लाई इन्टु के गर्नु पर्यो त 50, 1 2 3, यो गर्दा कति आउँदो रहेछ त 10,920। देख्यौ धेरै आइसक्यो यहाँ, रुपिज कति आयो भने 10,000, यता अलि not last छ, यसले डिस्टर्ब गर्यो है, ल यता थोरै मैले मेटेँ। 10,000 के छ त 920, 920 पोइन्ट के छ 14488 छ र यस्तो छ, ठिक छ, यो कमा हो, ल ध्यान दिनु पर्यो। 10,920.14488 यदि आएको छ। अब भन त यति पाइसकेका छ रामले, किनभने रामले प्रतीकलाई सेमी एनुअल दियो, तर सपोज सेमी एनुअलको सट्टा क्वार्टरली दिएको भए चाहिँ रामले यो पाउँथ्यो र हाइपोथेटिकल हो, काल्पनिक सिचुएसन हो, ध्यान दिने। भनेपछि यो पाइसकेका छ, तर क्वार्टरली गरे भए चाहिँ यो पाउँथ्यो, भनेपछि धेरै पायो, राइट। अब कति बढी पायो त, यो दुइटाको डिफरेन्स निकाल्नु पर्यो, ठुलो माइनस सानो गरेर भइहाल्छ है, यहाँसम्म ठिक छ। भनेपछि के गर्नु पर्यो त यहाँ अब 10,775.3125 यो तिमीले अब घटाउनु पर्ने हुन्छ। मैले यो पनि थोरै मेटेँ है त। अब के गर्नु पर्यो त, additional amount received by Ram लेख्नु पर्यो, ठिक छ। अथवा यहाँनिर जाऊ थोरै, अब यहाँ के गर्नु पर्यो त, एडिसनल भने के बुझिन्छ, यो भनेको त मोर हो, राइट, यो मोर भनेको है, धेरै भइसक्यो नि त, more amount received by Ram is, अब के गर्नु पर्यो त यहाँ यो ठुलो लेख्ने फर्स्टमा, रुपिज के छ त 10,920 पोइन्ट कति छ 144, तिन तिनटा भए हुन्छ अथवा 1448, ल चाँडा चाँडा गरियो, ठिक छ। अब माइनस तिमीले के गर्नुपर्ने हुन्छ त, म थोरै यो पनि मेटेँ, यहाँ छ रुपिज यही ठ्याक्कै 10,775.3125, यो दुइटा तिमीले अब घटाउनु पर्यो, ठिक छ है। लगभग this is our way to solve, ठिक छ। यो दुइटा घटाइयो, अब एक्ज्याक्ट निकालौँ न, हातले गर्दा यहाँ ढिलो हुन्छ। 10,920 पोइन्ट के छ 1448 माइनस एक्ज्याक्ट निकालौँ है, 10 कति छ 775.3125, यो गर्दा कति आयो त हाम्रो 144.83 आइरहेछ। यो कति आयो त रुपिज 144.83 आइरहेछ, ठिक छ। This is how we calculate the additional अथवा सरप्लस एमाउन्ट, बुझिन्छ। यसको मतलब के बुझ्यो भने यदि रामले प्रतीकलाई सेमी एनुअल नगरेर के गर्यो भने क्वार्टरली चाहिँ दियो भए पैसा, उसले ब्याज कति पाउँथ्यो त, यति बढी पाउँथ्यो, यति पाउँथ्यो भने होइन, पाउँथ्यो त यो हो, ठिक छ है। यति पाउँथ्यो, यति पाइसकेको छ, र कति बढी हुन्थ्यो, सबै सम्भावना अर्थ हो, हामीले नेपालीमा पढेको छ। 144 रुपिस, 144 रुपियाँ उसले अब 0.8 पनि छ, यति धेरै पाउँथ्यो भनेको, ठिक छ है। एकचोटि ध्यान दिएर हेरिदिउँ, हाम्रो सिनियर पनि सकिहाल्यो। काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला 3 नम्बर, एकैछिन रुका, जस्ट मोमेन्ट है त ल, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 3 मा। अब 3 कहाँबाट सोध्यो भन्ने त ल, यो पपुलेसन ग्रोथ र डिप्रिसिएसन एउटै टपिक हो नर्मल्ली, त्यसबाट आएको छ है। अब क्वेसन हेर, the present population of rural municipality is 10,000, मतलब एउटा कुनै म्युनिसिपालिटीमा 10,000 जना मान्छे छन् अहिले प्रेजेन्ट भनेको छ, र पपुलेसन ग्रोथ रेट के छ त 2% every year, very very easy, R दिएको छ। अब write the formula to find population PT after time T years. कहिलेकाहीँ तिमीलाई भन्न सक्छ इनिसियल पपुलेसन पी हो र रेट are हो, त्यो हामीलाई थाहा छैन है। मतलब सिम्पल फर्मुला लेख फाइनल पपुलेसन निकाल्ने। अब उसले के भन्यो, what will be the population of municipality after 3 years, त्यही फर्मुलामा टाइम 3 इयर हाल र 3 वर्षपछि पपुलेसन के होला त्यो निकाल, अति सामान्य। र उसले के भन्छ, यदि हामीसँग पपुलेसन चाहिँ फ्युचरमा 10,404 छ भने कति टाइम पछि, अथवा उसले के भन्छ कति टाइम पछि चाहिँ हाम्रो अहिले 10,000 को पपुलेसन बढेर 10,404 होला त, यदि ग्रोथ रेट सेम छ, मतलब रेट 2% नै छ भने भनेर यसरी हामीलाई सोध्छ। यो इजिएस्ट क्वेसन हो हाम्रो, ठिक छ। सकिन्छ भने एकचोटि गरौँ र आन्सर ट्याली गरौँला है। अब फर्स्टमा त हामी फर्मुला लेखौँ, यो अहिले यस्तो फर्मुला छ हो। अब फर्स्टमा के लेखौँ त, simple formula, population after time T. यो के भन्छ भने त initial population 1 plus rate by 100 power time. यो कोसँग सिमिलर छ भने त इक्जाममा यो लेख्नु पर्दैन। अबको यो कम्पाउन्ड एमाउन्ट जस्तो होइन त, ध्यान दिए, त्यो कम्पाउन्ड एमाउन्ट जस्तो त हो, राइट। एमाउन्ट भनेको अन्तिममा कति पैसा टोटल एकुमुलेट हुन्छ अथवा कलेक्ट हुन्छ, र पिटी भनेको फाइनल पपुलेसन, यही हो सेम हेर। यो भनेको इनिसियल पपुलेसन, यो हाम्रो रेट, यो हाम्रो टाइम, ठिक छ है। टाइम हुनुपर्छ इयरमा र रेट हाम्रो यो एनुअल रेट हो, किनभने तल हामीले 100 राखेको छ, ठिक छ है। यति लेखे हुन्छ, सिम्बलको मिनिङ लेख्ने भए लेखौँ है। अब हामी जाउँ बीमा। अब यसमै हामी के गरौँ त ल, फर टाइम 3 इयर्स हो, for T is equal to 3 years. अब यो गरिदिउँ त मजाले, के गर्ने ल भन, P3 लेखौँ अहिले हुन्छ, टी को ठाउँमा 3 झुन्डाइदियो। अब P हाम्रो के हुन्छ त 10,000 र 1 प्लस रेट कति 2% हो 100, अब पावरमा टी छ जुन हाम्रो 3 छ, ठिक छ है। रेट हाम्रो 2% छ, गिभन लेख्ने भए लेखे हुन्छ, नत्र म यहाँ साइडमा लेखिदिउँला। रेट हाम्रो 2% पर एनएम छ र इनिसियल यो ए लेखेको इनिसियल पपुलेसन के छ त 10 1 2 3, फेरि रुपिसमा लेख्ला है, ध्यान दिने, पपुलेसन रुपिसमा हुन्न है, सिम्पल 10,000 मात्रै, ठिक छ। यो मजाले। अब यसमा अलिकति क्यालकुलेटर चलाऊ, यन्त्र थिचिदिउँ, यो कति हुने भयो त 10 1 2 3 लेख्ने लेख, यो 102 हुन्छ राइट, एलसिएम लिँदा बाई 100 को यो हुन्छ होल क्युब निकालौँला। र यदि पोइन्टमा आयो भने हामीले अब राउन्ड अफ गर्नुपर्ने हुन्छ, पोइन्टमा चाहिँ पपुलेसन नलेख्ने है। कति आउँछ भनिदिउँ, यो 102 हो, डिभाइड बाई 100 गरौँ, यो 1.02 भइहाल्छ, यसको होल क्युब गरिदिउँ र पोइन्टमा त आउनेछ हो, इन्टु अब के हुन्छ त 10,000, ठिक छ। यो गर्दा कति आयो हाम्रो अब 10612.08 है, 10612.08 यस्तो आएको छ। अब 10,612.08। अब यो त राउन्ड अफ गर्यो भने 0.1 जस्तो हुन्छ, मतलब यो एकजना मान्छे बन्दैन, भनेपछि यसलाई नियरली इक्वल टु सिमिलारिटीको सिम्बल हो, के लेख्ने 10612 मात्रै लेखे हुन्छ, यो एप्रोक्सिमेटली है, तिमीले लेख्नुपर्छ एप्रोक्सिमेटली, यही हो र, किनभने यो 08 हरू लेखेको राम्रो हुन्न, यसरी गर्दा बेटर हुन्छ, ठिक छ। भनेपछि के बुझियो, यही हिसाबले पपुलेसन बढ्दै जाने हो भने 3 वर्षपछि 10,000 मान्छे के हुन्छ भने त 10,612 हुन्छ, मतलब 612 जना यहाँ जन्मिरहेको छ। पपुलेसन कहाँबाट बढ्यो त जन्मेर बढ्यो। नर्मली यो बर्थ रेट दिएको होला अथवा माइग्रेसनहरू इन भएर पनि भएको हुनसक्छ। यो हाम्रो अब धेरै केसहरूभित्र छ जुन यहाँ दिएको छैन, ठिक छ है। सिम्पल 2% ग्रोथ रेट छ, हुन्छ। एकचोटि ध्यान दिएर हेर्न सक्छौँ, हुन्छ, राम्ररी हेरिदिउँ। अब हामीलाई उसले के भन्छ त, यदि पपुलेसन चाहिँ 10,404 बन्नु छ भने कति इयर्स पछि बन्छ होला भनेपछि अब सीमा हामी के लेखौँ त हियर अब time is equal to T years, यो थाहा नभएको हो राइट, टाइम थाहा भएन भनेपछि हामीसँग फर्मुला के छ, पिटी भनेको P 1 plus R by 100 अनि पावर टी, जुन हामीले ई लेखेको छ हो। अब पिटी फाइनल पपुलेसन हाम्रो कति आएको छ 10,404, ठिक छ है, यहाँ छ नि। अब त्यसपछि पी हाम्रो के हो 10 1 2 3, र 1 प्लस रेट सेम भनिएको छ भनेपछि 2 बाई 100 हुने भइहाल्यो र टाइममा टी नै राखौँ है। यसलाई तल लिएर आऊ के हुन्छ अब 10,404 डिभाइड बाई 10 1 2 3, यो डिभाइडमा जान्छ हो यता ल्याउँदा फेरि अब यो 102 बाई 100 को के हुने भयो त यो टी हुने भयो, ठिक छ। अब ध्यान देऊ त यो 140 यो 100 को स्क्वायर हो भनेपछि मेरो विचारमा 10404 पनि 102 को स्क्वायर हुनुपर्छ। हेर त एकचोटि 102 को स्क्वायर गरिहेर के आउँछ, एक्ज्याक्टली त्यही आउँछ। हेर त 10404 नै आउँछ। यसको मतलब के भन, फर्स्टमा तल तलको हेर्ने, 100 लाई के गर्दा 10,000 बन्छ, स्क्वायर गर्दा। यदि बनेन भने के गर्ने, कहिलेकाहीँ क्यान्सल गर्नुपर्ने हुनसक्छ है। भनेपछि यहाँ के गर्न सकिन्छ भन्दा यो 102 बाई 100 को यो के हो त स्क्वायर हो भनेर पत्याले हेर यन्त्र माथि चाहिँ हेर हो, 102 को स्क्वायर माथिको 100 को स्क्वायर 10,000। अब यहाँ के छ भन्नु त 102 बाई 100 र पावर के छ यसमा टी छ। भनेपछि ध्यान दिउ त ल अफ इन्डिसेसले के भन्छ, यदि बेस सेम छ र क्वान्टिटी इक्वल छ भने पावर पनि सेम हुन्छ। भनेपछि टी बराबर 2 इयर्स है। यहाँ लेख्नै अटेन यहाँ, र यहाँ म थोरै मिलाएर लेखौँ ल, कता लेखौँ त ल, अब लेख्ने ठाउँै छैन, यहीँ लेखौँ है सिधै। भनेपछि यहाँ के गर्नु पर्यो, T equal to 2 years लेख्नु पर्यो, यहाँ अटेन लेख्न, ठिक छ। लास्टमा तिमीले लेख्ने hence the required time period is 2 years भन्नु पर्यो, ठिक छ। यसपछि डाइरेक्ट लेख्ने हो अथवा इक्वेटिङ पावर भनेर एक लाइन लेखे पनि हुन्छ, T equal to 2 years सिधै लेख्ने यसपछि है, नअटेर मैले यहाँ लेख्नु पर्यो। एकचोटि ध्यान दिएर हेर्देऊ त ल, फर्स्टको मात्रै फर्मुला, सेकेन्डमा के थियो 3 वर्षपछि कहाँ पुग्छ, थर्डमा के थियो यदि यति पुग्छ भने कति वर्षपछि पुग्छ, एउटै कुरो छ सबै है। एकचोटि राम्ररी हेरिदिने, ठिक छ, मजाले भयो। अब म थोरै सरसफाइ गरौँ अनि we will go for question number 4, ठिक छ है। म सरसफाइ गरौँ है त, एकैछिन रुका, जस्ट अ मोमेन्ट ल। अब हामी जाउँ क्वेसन नम्बर 4 मा, र 4 आएको छ हाम्रो मनी एक्सचेन्जबाट, साह्रै सामान्य क्वेसन छ है। अब क्वेसनले के भन्छ यहाँ हेरिदिउँ, on 30th October 2023 according to money exchange rate of Nepal Rastra Bank NRB हो, buying and selling rates of US dollar, मैले USD भनेको US dollar है, युनाइटेड स्टेट्सको डलर हो US dollar, where NPR Nepal rupees, NPR भनेको नेपाली रुपिस, USD भनेको US dollar, पछिलाई पनि बुझिराखौँ है। कति छ भन्नु त 132.90, यो चाहिँ बाइङ रेट हो ब्याङ्कको, र 133.50 यो ब्याङ्कको सेलिङ रेट हो, ठिक छ है। अब के भन्छ, how many Nepali rupees could Prasiddhi exchange for dollar 1000, मतलब के छ त प्रसिद्धि भन्ने नानीसँग यहाँ $1000 छ, ओ my God है, धेरै पैसा रहेछ। अब यो $1000 उसले लगेर मनी एक्सचेन्ज काउन्टरमा दियो भने उसले नेपाली कति पाउँछ त, फर्स्टमा यो सोधेको, ठिक छ है। अनि बीमा के भन्छ र, if Prasiddhi needed US dollar 5000 for higher studies in USA and money exchange counter charged 2% commission, how many Nepali rupees did she require भन्छ। यसको मतलब के हो भने अब प्रसिद्धिले ए नम्बरको ट्रान्जेक्सन गर्यो, that is already done, अब ए नम्बरमा ध्यान नदिने। अब डाइरेक्ट बी नम्बर नयाँ क्वेसन हो, यसले के भन्छ, प्रसिद्धि अब युएस पढ्न जान चाहन्छ र युएस को लागि उसलाई के चाहियो भने त $5000 चाहिरहेछ, तर उसँग त नेपाली रुपियाँ छ, घरमा बसिरहेको छ, भनेपछि ऊ अब कति नेपाली रुपियाँ लिएर गयो भने चाहिँ उसले $5000 पाउँछ। जबकि के छ भने त मनी एक्सचेन्ज काउन्टरले के गरिरहेछ, 2% कमिसन देऊ पनि भन्छ। मतलब के हो त, उसले 100 रुपियाँको एक्सचेन्ज गरिरहेछ भने 2 रुपियाँ मलाई चाहियो भन्छ एक्सचेन्ज काउन्टरले। यसको मतलब के हो भने $5000 मात्रै नभएर 2% एक्स्ट्रा पैसा घरबाटै बोकेर जानुपर्छ। यसको मतलब यस्तो केसमा हामी के गर्छौँ त, कमिसन थप्छौँ, जोड्छौँ। ध्यान दिने, फेरि कमिसन घटाउने होइन यसमा, कमिसन भनेको हामीले तिर्नुपर्ने चार्ज हो। काउन्टरले 2% कमिसन कोबाट माग्छ भन त, प्रसिद्धिबाट माग्छ। भनेपछि उसले अब के गर्छ, प्रसिद्धिले एक्स्ट्रा 2% पे गर्नु पर्यो भने हो है। बी नम्बर त्यो भने हो। अब सी नम्बर फेरि के छ त, एसँग रिलेटेड छ। उसले के भन्छ र, if Nepali rupees had devaluated by 1.5%, how much rupees would be less or more than the value at time before devaluation when exchanging NPR for US dollar 1000 भन्छ। मतलब ए जस्तै हो, ए मा के भएको छ भन त, $1000 दियो, नेपाली लियो। तर अब यसले के भन्छ भन, सपोज $1000 एक्सचेन्ज गर्ने बेलामा नेपाली करेन्सी चाहिँ 1.5% डिभ्यालुएट गर्छ भने अब डिभ्यालुएट हुनुभन्दा अगाडि र डिभ्यालुएट हुनुभन्दा पछाडि यो एक्सचेन्ज गर्दाखेरि कतिले घटी अथवा बढी एमाउन्ट आउन जान्छ भन्छ। यो मतलब डिभ्यालुएसनको केस हो, तुलना गर्नु पर्यो भनेको यो लगभग ए सँग रिलेटेड छ, तर बी चाहिँ टोटल्ली इन्डिपेन्डेन्ट हो, ठिक छ। यसरी यहाँ लगभग अब तिनटा क्वेसन तिमीले देख्न सक्छौ। हुन्छ, क्वेसन बुझियो? सकिन्छ भने आफू गर्न ट्राई गर्ने, सकिएन भने म यहाँ छँदैछु है। Why fair wine Parajuli is here, चिङ्गमको dialogue. अब म ए नम्बर गर्न थालेँ अनि स्पेस बनाउँदै बनाउँदै हामी अब बीसीमा तल जाउँला है। अब फर्स्टमा हामी के गरौँ भने त सुरुमा गिभन लेख्न सकिन्छ। बाइङ रेटलाई म बिआर लेखिरहेको छु है। बाइङ रेट भने के हो भने त ब्याङ्कले किन्ने भने हो, मतलब हामीले डलर दियो र ब्याङ्कले अब हामीलाई नेपाली दिन्छ, that is called buying rate हो। ब्याङ्क अथवा मनी काउन्टर, मनी एक्सचेन्ज काउन्टरले पनि गर्छ। बाइङ रेट के छ भने त $1 को एनपीआर कति छ भनिदेऊ, 132.90 छ, ठिक छ। र सेलिङ रेट $1 को यो अलिक धेरै हुनुपर्छ। यो एनपीआर कति छ भनिदेऊ त 133 पोइन्ट कति भनेको थियो, 50 छ। यो हाम्रो सेलिङ रेट हो, ठिक छ। यहाँसम्म लगभग बुझ्नु पर्यो। अब हामी के गरौँ त प्रसिद्धिसँग $1000 छ भनेपछि के गर्नुपर्छ भन त कुन रेट हाल्ने, ध्यान दिउ। यो $1000 उसले लगेर के गर्छ त ब्याङ्कलाई अथवा एक्सचेन्ज काउन्टरलाई दिन्छ। भनेपछि काउन्टरले डलर लियो, डलर लिनु भने के उसले डलर बाई गरिरहेछ, यसको मतलब बाइङ रेट लगाउने। ध्यान दिने, बाइङ भनेको डलरको लागि भने हो र त्यो पनि कसले भने हो त मनी एक्सचेन्ज गर्ने काउन्टर अथवा ब्याङ्कको लागि भन्ने हो। ब्याङ्कले डलर बाई गर्नु भनेको प्रसिद्धिले डलर लगाएर ब्याङ्कलाई दिनु हो। भनेपछि अब हामी के गर्छौँ, युजिङ बाइङ रेट, मैले फुल फर्म अहिले लेखिनँ है, फेरि अट्दैन, युजिङ बाइङ रेट लेखिदिउँ। अब त्यसपछि के छ भने त ल $1000, यो भने के हुने भयो त रुपिसमा के हुन्छ अब यो 1000 इन्टु के हुने भयो बाइङ रेट हाल्नु पर्यो, मतलब कति त 132.90। अब यो त इजी छ र के हुन्छ अब रुपिस 132, दुईटा जेरो उता हटायो र अझै यस्तो गर्यो भने मतलब के गर्ने भन त तिनटा जेरो छ, एउटा जेरोले एउटा पोइन्ट हटायो, अर्को जेरोले यो पोइन्ट यहाँ पुर्यायो अनि फेरि जेरो थप्यो। अथवा you can use यन्त्र, झुकिन्छ भने क्यालकुलेटर युज गर्ने। कति आयो भने त ल 1,32,900, ठिक छ है, 1,32,900 रुपियाँ छ। ध्यान दिएर हेर्दौ, ठिक छ। यसरी हामी गर्न सक्छौँ। This is our very very simple concept. ध्यान दिने है, सेलिङ कति बेला गर्ने हो, जब ब्याङ्कले अथवा काउन्टरले डलर बेच्यो र तिमीले डलर लिएर आयो, त्यो चाहिँ सेलिङ रेट भयो। बाइङ भनेको हामी डलर उसलाई दिँदैछौँ, उसले डलर किन्यो र हामीबाट, त्यसको मतलब ध्यान दिने बाइङ रेट यस्तो केसमा हालिन्छ, ठिक छ। लगभग हाम्रो ए नम्बर सकिएको है, ए नम्बर भयो। अब बी नम्बरले के भन्यो त उसलाई $5,000 चाहिएको छ भनेपछि बी नम्बरमा जाऊ। अब मनी निडेड, ठिक छ, मनी निडेड कति छ भन त $5,000, डलर 5,000। अब यो नेपालीमा कति हुन्छ, अब ध्यान दिने, एकदम ध्यान दिएर सुन। उसले के भनेको छ भने $5,000 उसलाई चाहिन्छ, उसँग त नेपाली छ भनेपछि उसले के गर्छ नेपाली रुपियाँ लगेर मनी एक्सचेन्जलाई दिन्छ र उसले उसलाई $5,000 दिनु पर्यो। भनेपछि यहाँ अब के भइरहेछ भने त डलर अब प्रसिद्धिलाई चाहिएको छ, मतलब के भइरहेछ अब सेलिङ रेट चाहियो। भनेपछि अब मनी निडेड इन नेपाली हो, इन नेपाली इन एनपीआर यो कति हुने भयो त रुपिजमा अब 5,000 इन्टु के गर्नु पर्यो अब तिमीले सेलिङ रेट, किनभने हामीलाई डलर चाहियो, एक्सचेन्ज सेन्टरले हामीलाई डलर बेच्नु पर्यो, ठिक छ, एक्सचेन्ज सेन्टरले हामीलाई डलर बेच्नु पर्यो, ठिक छ है, ध्यान दिउँ। भनेपछि इन्टु के गर्नु 133.50 गर्नु पर्यो। यो त अलि गर्न हातले झ्याउ हुन्छ, नत्र गर्नु त मिल्छ, नमिल्ने होइन। ल गरिदिइहाल ल फटाफट। 133.50 हो इन्टु 5 1 2 3, यो गर्दा कति आउनु भयो त 6,67,500। कति चाहियो भने रुपिजमा 6,67,500 चाहियो, ठिक छ है। लगभग यो चाहियो। तर बट तर लेकिन किन्तु परन्तु यो त हामीले युनिभर्सिटीलाई युएसमा बुझाउने हो, त्यहाँनिर गएर सबमिट गर्ने हो। तर यसले के गर्छ भने 2% त कमिसन मागिरहेछ, भनेपछि एक्चुअल एमाउन्ट अब के हुन्छ यो प्लस कमिसन हुन्छ है। अब एक्चुअल एमाउन्ट के हुन्छ भन्दा त ल यही रुपिजमा 667 र 500 प्लस के हुन्छ यसको 2% है, 2% अफ के हुने भयो त 667,500 यति हुन्छ, ठिक छ। अब यहाँ हामी के गरौँ त रुपिज 667,500 छ प्लस अब क्यालकुलेटरमा डाइरेक्ट थिचे हुन्छ आएर 2% भनेको के हो त 2 डिभाइड बाई 100 अथवा 0.02 हुन्छ है। इन्टु अब के गर्ने अफ भनेको इन्टु हो 667,500, यो सब गर्दा कति आयो त 13,350, मतलब कति आयो भन 13350। यसको मतलब के बुझिन्छ भनिदेऊ, ध्यान दिने कहानी सुन। सपोज गरेर म प्रसिद्धि हो त अब तिमीले त होइन यार, त्यही पनि ल सपोज I am प्रसिद्धि, अब म युएस जान चाहिरहेको छु, मसँग नेपाली रुपियाँ घरमा छ, ड्याडी मम्मीले राख्नु भएको छ मजाले है छोरीको लागि फरेन स्टडी भनेर। अब फरेन युनिभर्सिटीले के भन्छ $5,000 चाहियो भन्छ।
अब 5000 डलरलाई त मलाई कति चाहिने भयो त? घरबाट मैले 6,67,500, मतलब घरबाट मैले सुटकेस भरेर 6,67,500 रुपियाँ लिएर जानु पर्यो। अनि गएर युनिभर्सिटीलाई त्यो बुझाउने हो, किनभने त्यसले 5000 डलर निकाल्छ। तर समस्या के हो त? एक्सचेन्ज काउन्टरले 2% पनि ल्याऊ भन्छ। भनेपछि मैले यति मात्रै लगेर त हुन्न, 2% त काउन्टरको लागि दिनु पर्यो। 2% भनेको के हुन्छ? 2% भनेको 2/100 इन्टु 667500 गर्नु पर्यो, जुन मैले क्यालकुलेटरमा गरेँ। के गरेँ भनिदेऊ त? 2/100 इन्टु यो मल्टिप्लाई गरेँ तलको, त्यो गर्दा कति आयो त? 13350 आयो। अब यसबाट के बुझ्यौ भने 13350, 13,350 त मैले मनी एक्सचेन्ज काउन्टरलाई दिनु पर्यो, किनभने त्यसले मलाई सर्भिस दिइरहेछ। त्यसले सटर भाडामा लिएर आफ्नो अर्गनाइजेसन खोले होला, उसका स्टाफ हुन सक्छन्, इलेक्ट्रिसिटी बिल हुन्छ, उसले पनि त खर्च चलाउनु पर्यो है। भनेपछि 13,350 त मनी एक्सचेन्ज सेन्टरले लग्या हो आफ्नो कमिसन भनेर, आफ्नो चार्ज भनेर है। र जुन यो 6,67,500 अथवा 6,67,500, यो चाहिँ मैले अब एज अ $5,000 युनिभर्सिटीलाई बुझाउने हो। भनेपछि मैले घरबाट टोटल अब यति रुपियाँ लिएर जानुपर्ने हुन्छ है। अब म जोडिहेरौँ एकचोटि, 13350, यो त हातले जोडिनु हुन्न छ, 667 र 500, यो सबै जोड्दा के हुन्छ त? 6,80,850। यो कति आयो भने अब लास्टमा रुपिजमा कति आयो? 6,80,850 आयो। This is our final answer. बुझिन्छ है? मतलब मैले घरबाट अब सुटकेस भरि कति लानुपर्छ त? 6,80,850। यसमध्येको 13,350 यो कसलाई गयो? मनी एक्सचेन्जलाई गयो। र बाँकी अब 667,500, यो भनेको त ठ्याक्कै मेरो $5,000 हुन्छ। यो चाहिँ अब मैले युएस पठाउने भए एज my college fee अथवा केही खर्चहरू होलान्। ठिक छ है? एकचोटि ध्यान दिएर हेर्देऊ। This is how we do B number. यहाँसम्म हुन्छ, मजाले हेर्दो। ए र बीमा काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्ने, इन्फर्म गर्ने। ठिक छ है? अब म थोरै क्वेसन मेट्न गइरहेको छु है। रेट त हामीले यहाँ लेखिसकेका छ, अनि माथिमा अब सी को सोल्युसन गरौँला, that is our related to devaluation. ठिक छ है? यहाँसम्म ठिक छ। म थोरै अब माथिको क्वेसन मेट्न लागेँ, एकैछिन ढुका, जस्ट अ मोमेन्ट है त। ल एकैछिन अब हामी जाउँ सी नम्बरमा है। अब ध्यान दियो, सी नम्बरको क्वेसन यहाँ छ। यो हाम्रो अघि ए को सोल्युसन, यो गिभन र यो बी को सोल्युसन है। अब सी नम्बरले के भन्यो भने त हामी के गर्न खोजिरहेको छौँ? $1,000 हामी अब एक्सचेन्ज गर्न खोज्दैछौँ। हेर त के भनेको छ यसले, $1,000 एक्सचेन्ज गर्ने मतलब के भन, तिमीसँग $1,000 छ, तिमी त्यसको नेपाली साट्न खोज्दैछौ भने आऊ। ठिक छ, जुन हामीले अघि एमा गरिसकेका छ, हाम्रो आन्सर के आएको थियो? 13290 अनि एउटा जेरो एक्स्ट्रा आएको थियो है। यदि हामीसँग आइसकेको छ। अब उसले के भन्छ? डिभ्यालुएसन भयो। डिभ्यालुएसन भनेको के हो? भ्यालु घट्नु हो। र ध्यान दियो, भ्यालु घट्नु भनेको के हुन्छ? नम्बरमा ठुलो देखिन्छ। ध्यान दिएर सुन, $1 बराबर सपोज तिम्रो रुपिस 130 छ र $1 बराबर रुपिस के छ त? 135 छ ल सपोज। यो कुन चाहिँ डिभ्यालुएसन भएको रिभ्यालुएसन भनिदेऊ। योबाट यसमा गयो भने के भएको हो? यो बढ्यो भनेपछि पावरफुल भयो। यसरी बुझ्न मिल्दैन, यो रङ हुन्छ र ध्यान देऊ। यसले के भन्न खोज्यो भने यसरी बुझ न ल, कहानी सुन। एक अमेरिकन बराबर 130 जना नेपाली, तर त्यसपछि के भयो त? एक अमेरिकन बराबर 135 जना नेपाली भनेपछि नेपाली कमजोर भएन, नेपाली कमजोर भयो। अब सपोज यसपछि अर्को दिन के भयो भनिदेऊ त ल, यो रुपिस कति भइरहेछ? 120 भयो ल सपोज, मानव चमत्कार हो भने के हुन्छ? अब एक युएस बराबर अमेरिकन बराबर 120 नेपाली हुने भयो। यो त अहिलेको भन्दा त नेपाली बलियो भयो र। भनेपछि यहाँ ध्यान दिने, राइट साइडको भ्यालु बढ्दैछ, this is our devaluation. ध्यान दिने, डिभ्यालुएसन भनेको सस्तो कुरा धेरै आउँछ है, र रिभ्यालुएसन भनेको चाहिँ के हुन्छ त? महँगो कुरा कम आउँछ भने जस्तो हो। र ध्यान दिने, भ्यालु बढ्नु भनेको नम्बर घट्नु जस्तो हुन्छ। नम्बर बढ्नु भ्यालु घट्नु डिभ्यालुएसन, नम्बर घट्नु भ्यालु बढ्नु रिभ्यालुएसन, यस्तो हो। र यसरी बुझ्ने। सपोज अति नै चमत्कार हो कि एकजना अमेरिकन बराबर एकजना नेपाली हुन खोज्यो, यो त अति भयङ्कर रिभ्यालुएसन हो र नेपालीको, यो त नेपाल अमेरिका बन्यो यस्तो भन्नु खोज्यो। ध्यान दिने, रिभ्यालुएसन भयो भने राइट साइडको जुन नेपालीवाला अमाउन्ट छ त्यो के हुन्छ? घट्दै जानुपर्ने हुन्छ। डिभ्यालुएसन भयो भने के हुनुपर्छ भने बढ्दै जानुपर्ने हुन्छ। ठिक छ है। तर डिभ्यालुएसन भयो भने हामी के गर्ने? बढी निकाल्न के गर्नुपर्छ भने त एडिसन गर्नुपर्छ, त्यो भन्न खोज्या हो। ठिक छ है, यहाँसम्म बुझ्ने। अब हामी के गरौँ त? यसो गरौँ, बाइङ रेट पहिला लेखिदिउँ है। बाइङ रेट किनभने हामीसँग डलर छ, डलर उसलाई दिनु भनेको उसले बाई गर्नु हो। बाइङ रेट के छ भने त $1 बराबर एनपिआर के दिइरहेछ? 132.90। ठिक छ। अब हामी के गर्छौँ? 1.5% डिभ्यालुएसन भनेपछि $1 बराबर के हुने भयो त? एनपिआर 132.90 प्लस के गर्नु पर्यो? 1.5% अफ यही गर्नु पर्यो है, 132.
90 गर्नुपर्छ, ठिक छ। 1.5% यसकै थपिदिने। यो के भएको भन्थ्यो त ल, आफ्टर डिभ्यालुएसन अथवा आफ्टर 1.5% डिभ्यालुएसन भनेर लेख्न सक्छौ है। अब यो के गरौँ, अर $1 बराबर के हुने भयो त, यो एनपीआर त एनपीआर 132.90 भइहाल्यो, प्लस अब 1.5, अब म फेरि गरिदिन्छु ल, 1.5 डिभाइड बाई 100 गरौँ, क्लियरली गरौँ, अफ भनेको मल्टिप्लाई 132.90। अब बदमास लगाऊ त, पहिला हामी के गर्छौँ, मल्टिप्लाई फर्स्टमा सल्भ गर्छौँ, यो एकैचोटि क्यालकुलेटरमा गर्दाखेरि हुन्छ। के गर्ने भन्थ्यौ त ल, 1.5 गर्ने, 1.5 डिभाइड बाई के गर्नु पर्यो भन, 100 गर्नु पर्यो, ठिक छ। अनि इन्टु 132.90 गरिदिने, यो सब भइहाल्यो। यो 1.9335 आयो, यसलाई यसो जोड्नु पर्यो भनेर जोड्दा कति आउँछ, 132.90 गरिदियो। यो कति आयो त, 134.8935। यो कति भएको छ भन्थ्यो, $1 बराबर एनपीआरमा 134 पोइन्ट कति आयो त, 8935 यति बन्दो रहेछ। भनेपछि नेपाली रुपियाँको पावर घट्या हो यो, किनभने त अहिलेसम्म चाहिँ एक अमेरिकन बराबर 132.9 थियो, अहिले एक अमेरिकन बराबर 134.89, यति धेरै नेपाली चाहिरहेछ, नेपाली सस्तो भयो भनेको, ठिक छ। अब सपोज तिमीले यो अवस्थामा गएर ध्यान दिउ त, यसमा हामी अघि $1000 साटेर आइसकेका छ, अब यसमा चाहिँ $1000 साटे भए के हुन्थ्यो है, भनेपछि आफ्टर डिभ्यालुएसन ल भन त के हुन्छ, अब $1000 भनेको नेपालीमा के हुने भयो त, एनपीआरमा के हुन्छ, 1 1 2 3 1000 इन्टु यही नयाँ रेट है 134.8935 हुन रहेछ है, यो हुन्छ। अब तिनवटा जेरो उता सार्ने त हो, भनेपछि एनपीआर कति आयो भन्थ्यो त ल, 134, त्यसपछि के आउँछ 893 अनि 0.5 हुन्छ। 1000 मल्टिप्लाई गर्दा के गर्ने, यो पोइन्टलाई 1 2 3 3 पर सारिदिने। भनेपछि अघि हाम्रो एमा कम्पेयर गर्दा त एमा कति आएको थियो, 13290 अनि एउटा जेरो बढी आएको थियो, अहिले 134 आइसक्यो। भनेपछि यसको मतलब के भयो, डिभ्यालुएट भएपछि मैले $1000 साटेँ भने धेरै रुपियाँ आएको देखियो, ठिक छ है। अब हामी के लेख्न सक्छौँ त, रिक्वायर्ड एडिसनल एमाउन्ट अथवा रिक्वायर्ड मोर एमाउन्ट लेख्न सकिन्छ, ठिक छ। रिक्वायर्ड सरप्लस एमाउन्ट यसरी लेखे पनि हुन्छ, ठिक छ है। अब म यहाँ लेख्न गइरहेको छु, यो थोरै मैले रब गर्नुपर्ने भयो, ठिक छ है। ध्यान बढाऊ, काहीँ केही समस्या इन्फर्म गरिहाल्ने, यो अलिकति बाउन्ड्री बनाएको थियो अघि है। अब हामी के लेखौँ त, फ्रम ए के थियो त, $1000 भने यो रेट आएको थियो हामीले एमा, अहिलेको ए हेर है, यहाँ कति थियो त, एनपीआर कति थियो यसैमा 13290, अनि त्यसपछि एउटा हाम्रो जेरो आएको थियो, ठिक छ। अब रिक्वायर्ड एडिसनल एमाउन्ट, एडिसनल भनेको मोर भनेको है, एमाउन्ट भने के गर्नु पर्छ, आफ्टर डिभ्यालुएसन के छ, एनपीआर के छ भन्नु त 134893.5 यो छ। अब माइनस तिमीले के गर्नु पर्यो, यो थोरवाला के गर्नु पर्यो भने एनपीआर कति गर्नु पर्यो त, 132 र 900 गर्नु पर्यो भनेर यति घटाइदियो हुन्छ। यो त हातले होला छ, एनपीआर भइहाल्यो, 1मा 1 गयो, 3मा 3 गयो, 4मा 2 गर्दा कति बाँकी त, हे यो झ्याउन छ क्यारी ओभर स्यारी ओभर हुन्थ्यो, ढिलो हुन्छ बेकारमा। 134 र 893.5 गर्नु पर्यो, माइनस 132 र 900 गर्नु पर्यो। ल 1993.5 आउँदो रहेछ है, कति आयो त, 1993.5 आयो, ठिक छ है। लगभग यसरी हामी गर्न सक्छौँ, हुन्छ। यसको मतलब के बुझ्यो भन, यो रेटमा तिमीले $1000 लगेर एक्सचेन्ज सेन्टरलाई दियो भने कति नेपाली पायो त, 1,32,900। तर जब 1.5% डिभ्यालुएट गर्यो त्यसपछि चाहिँ सपोज तिमीले अब $1000 लगेर दिएको भए एक्सचेन्ज सेन्टरले कति दिन्थ्यो त, 1,34,893.5 दिन्थ्यो। भनेपछि बढी आउँथ्यो र डिभ्यालुएसन भयो त। भनेपछि यो त हाइपोथेटिकल हो हुन त। अब यसमा यो घटाउने, त्यो गरे कति हुन्थ्यो त 1993.5। यसको मतलब अब हामी के कन्क्लुजन भन्न सक्छौँ भने त नाराबाजी गर्न सक्छौँ। यदि डिभ्यालुएसन भइरहेछ 1.5% र तिमी त्यसपछि $1000 साटिरहेछौ भने तिमीलाई अघिको भन्दा डिभ्यालुएसन हुनुभन्दा अगाडिको भन्दा चाहिँ अहिले अब 1993.5 1993.5 भन्छ यसलाई नेपालीमा है, यति रुपियाँ तिमीलाई बढी आउँथ्यो अथवा प्रोफिट भन्न सकिन्छ, ठिक छ है। राम्ररी हेरिदेऊ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ है। अब म थोरै सरसफाइमा लाग्छु।
अनि हामी जाउँला आजको लास्ट क्वेसन, क्वेसन नम्बर 5 मा जाने। एकैछिन रुक, जस्ट अ मोमेन्ट है, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 5 मा र 5 आएको छ हाम्रो मेन्सुरेसनबाट है, स्क्वायर बेस्ड पिरामिड सामान्यवाला छ, 6 अलि रमाइलो छ है। अब 5 मा हेर्थ्यौँ, in the figure slant height of square based pyramid is 24 centimeter। Slant height भनेको यो हो, ठिक छ है। यो जुन हाम्रो ट्रायंगल छ यसको वाला हाइट भने हो, यहाँ जुन 24 एरो लाएर लेखेको छ हेर्न सक्छौ। र length of slant edge, edge भनेको यो वाला साइड हो जहाँ 25 लेखेको छ हेर है। यो जुन हाम्रो एज हुन्छ ट्रायंगलको आउटर फेसको लाइन हेर त, त्यो लाइनलाई हामी के भन्छौँ, एज भन्छौँ, which is 25 centimetre. र जुन स्ल्यान्ट हाइट र स्ल्यान्ट एज छ यो र बेसको हाफ यो मिलेर के हुन्छ, राइट एंगल ट्रायंगल हुन्छ। र 90 कहाँ आउने हो भने त स्ल्यान्ट लेन्थपट्टि 90 हुन्छ। यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ है, यो ध्यान दिएर डायग्राम हेर्न सक्छौ। र उसले के भन्छ, write formula to find lateral surface area of square base prism. Question यो थियो, मैले एलएसए मात्रै लेखेँ, फर्मुला मात्रै चाहियो। र बेस एरिया, यो पिरामिडको हामीलाई बेस एरिया चाहियो, यो भनेको ए स्क्वायर हुन्छ, स्क्वायरको एरिया एल स्क्वायर अथवा ए स्क्वायर है। What is total cost of coloring total surfaces of pyramid at rate of 50 paisa per square cm? यो पिरामिडको टोटल सर्फेस एरिया पेन्ट गर्नु पर्यो भनेपछि यो पिरामिड यहाँ कतै तिमीलाई टेन्ट पिलर केही भनेको छैन, पिरामिड मात्रै भन्यो भने के बुझिन्छ, सबै फेस मतलब लेटरल सर्फेस एरिया र बेस एरिया टोटल एरियालाई नै पेन्ट गर्ने, त्यो गर्ने भए अब कस्ट कति आउँछ टोटल भनेर भने हो, ठिक छ है। क्वेसन लगभग बुझ्नु पर्ने, अब बुझियो भने के गर्ने, आफूले ट्राई गर्ने, र यदि केही तलमाथि भयो भने म छँदैछु है, एन्सर यहाँ ट्याली गरौँला, ठिक छ। ध्यान दिएर क्वेसन पढ त। अब हामी गरौँ है त। अब फर्स्टमा हामी के गरौँ त, यही राइट एंगल ट्रायंगल ध्यान दिएर हेर्थ्यौ, नाम लेखे हुन्छ, यसलाई मैले ओ माने, सपोज यसलाई ए माने, यसलाई बी माने, नाम लेख्न सकिन्छ है। सपोज गर्ने this is our right angle triangle OAB, यो राम्ररी हेरिदिउ त ल, देखिन्छ है, यहाँसम्म राम्ररी हेर्ने, स्ल्यान्ट एज र स्ल्यान्ट लेन्थ भएको वाला, अथवा बुझिएन भने यसरी हेर्न सक्छ। हेर हाम्रो चट्ट यहाँ छ नि, यो ओ भइहाल्यो, यो बिचको ए भइहाल्यो, यहाँ बी भइहाल्यो, यो भइहाल्यो, यो स्ल्यान्ट हाम्रो कति हो भन्नु त ल 24 हो, यो 25 हो। अब तिमीलाई यो चाहियो र यो हाम्रो के हुन्छ हामीलाई थाहा छ है, यो वाला साइड के हुन्छ त ए बाई 2 र ए बाई 2 हुन्छ, किन भन त यो टोटल हाम्रो ए हुनुपर्छ नि त, राइट। टोटल यहाँसम्म है, क्वेसन मार्कले छेकेछ ल, यहाँसम्म हेर न, यहाँसम्म ल ल हेर चट्ट हुन्छ हैन, यहाँसम्म हो नि, ठिक छ। यहाँसम्म टोटल ए हुनुपर्छ भनेपछि ए बाई 2 र ए बाई 2 हुन्छ। यसको मतलब यो त्यसमा कति हुने भयो त ए बाई 2 हुन्छ, बिर्सिनु भएन, ठिक छ है। अब त्यसमा फर्स्टमा के गरौँ त ए को फर्मुला चाहियो हो। अब ए मा हामीलाई के चाहियो, LSA of square based pyramid. यो भने के हुन्छ त area of four triangle होइन त, four triangle lateral surface area, चारवटा ट्रायंगल वरिपरि, ठिक छ। अब यसको एरिया के हुन्छ, चारवटा half base into height, base ट्रायंगलको ए हुन्छ, हाइट भनेको स्ल्यान्ट लेन्थ एल हो, भनेपछि सिम्पल यहाँ डट छ है, यो 2AL भयो नि त, सिधै भइहाल्यो, यो एल लेखेको है मैले, 2AL भयो हुन्छ, सिधै 2AL लेख्ने होइन भने एकचोटि कहाँबाट आए पनि बुझ्या बेटर हुन्छ, डाइरेक्ट LSA भनेको 2AL हुन्छ, ठिक छ है। 2 2 जा 4 भयो, भेरी इजी हुन्छ, यसरी हामी हेर्न सक्छौँ, ठिक छ। यो एउटा ट्रायंगलको एरिया भनेको यो यहाँ हेर न, यो ओ देखि सपोज यहाँ अहिले मैले पी माने ल, ओ देखि पी, पी देखि बी, OPB, यसको एरिया के हुन्छ त हाफ ए इन्टु एल हो न, अनि यस्तो हामीसँग चारवटा छ। This is how pyramid is formed, ठिक छ। This is how we do question number A. अब बी को लागि के गरौँ त, बी को लागि के गरौँ, applying Pythagoras in triangle OAB लेखौँ त, एप्लाइङ पाइथागोरस, GORAS है, थ्योरम इन ट्रायंगल थ्योरम है, OAB लेखिदेऊ। यसमा के गर्नु पर्यो त अब AB भनेको के हुन्छ, रुटभित्र ठुलो हाइपोटेन्युस के हो यसमा OB square minus के हुने भयो OA square हुने भयो, भनेपछि AB भने त्यसमा के आयो भने त रुटभित्र OB square भने के हुन्छ 25 स्क्वायर माइनस 24 स्क्वायर। अब 25 को स्क्वायर क्यालकुलेटरमा थिची हेर के हुन्छ, यो 625 हो, 24 को के हुन्छ 576 हुन्छ, घटाएर यो 49 आउँछ हो, रुटभित्र 49 भने के हो त 7 cm हो, ठिक छ है। अब AB पो 7 आएको त यो डायग्राम मेटौँ, डायग्राम त नभए नि बुझ्छन् राइट। अब त यो डायग्राम त त्यहीँ छँदैछ, खासमा यो त्यति आवश्यक हामीलाई थिएन, ठिक छ है। पाइथागोरसमा हामी GORAS लेख्नुपर्छ ल, ठिक छ हैन। अब AB भने के छ यता अझै थप अर, AB भने के हुन्छ A by 2 भनेको 7 cm भयो, भनेपछि यहाँबाट अब A कति आयो भने त 7 2 जा 14, 14 cm आइदियो, ठिक छ यहाँसम्म। अब हामीलाई चाहियो बेस एरिया। अब बेस एरिया भने के हुन्छ त यो हाम्रो A square हुन्छ, मतलब 14 स्क्वायर हुन्छ, यो कति हुन्छ 196 cm square हो, यो सेन्टिमिटर हो नि त है।
14 स्क्वायर थिच्नु पर्यो, ध्यान देऊ, किनभने बेस हाम्रो टोटल कति आयो त? This is our 14। अब 14 आयो भने 14 स्क्वायर 196 हो। भेरी भेरी इजी, राम्ररी हेरिदिने, ठिक छ। भनेपछि यसको आन्सर त्यसमा के आयो? 2AL आइहाल्यो, सिधै लेखे पनि भयो। यसको आन्सर के आयो? 196 cm square आइहाल्यो। हुन्छ यहाँसम्म ध्यान दिएर हेरिदिउँ। अब उसले के भन्यो हामीलाई? पेन्टिङ गर्नु परेछ आएर टोटलमा। भनेपछि अब हामी के गरौँ, सीमा पहिला टोटल एरिया निकालौँ है, टिएसए भन्छौँ नि हो, टोटल सर्फेस एरिया पहिला त्यो निकालिदिने। अनि त्यसलाई हामी के गर्छौँ त? रेटले मल्टिप्लाई गरौँला है। यो वाटको सिम्बल हो है त, यहाँ what question mark थियो, हुन्छ। अब सी नम्बर बल्ल गर्ने, मैले ए र बी मेटे माथि ल्याएको छ है। अब टिएसए भने के हुन्छ भन्दै त ल, यो के हुन्छ? बेस एरिया प्लस के हुन्छ हाम्रो एलएसए हुन्छ। यो जुन हाम्रो सहिलो छ बेस एरिया के हो? A square plus 2AL ऐ भर्खर ल्याइसकेको छ। यो ऐ भर्खर हाम्रो कति आएको छ? 196 यहीँ छ माथि आएको, र प्लस अब 2 इन्टु ए कति हो? 14 हो, र एल हाम्रो कति भनेको छ? स्ल्यान्ट हेर त 24 हो। भनेपछि यो कति आउँछ? 196 प्लस यो कति हुने भयो त? 28 इन्टु 24 हुने भयो। 28 इन्टु 24 गर्न सक्छौ ल, कति आउँछ? 672 आयो है। यो कति आयो त? 672 आयो। अब यो सबै जोड्दा कति आउँछ त? यो 8 आउने भयो, अनि त्यसपछि 7 9 16 को 6 हातमा लागेको हुने भयो, र 6 1 7 8, यो सिएम स्क्वायर हुन्छ जस्तो छ है। एकचोटि ट्याली गरेर हेर त्यही पनि ठिक छ हैन यहाँसम्म। अब हामी के गर्ने त? अब हामी कस्ट निकालौँ है। अब कस्ट भने कति हुन्छ त? कस्ट भने के हुन्छ? एरिया इन्टु रेट, रेट हुने भयो। अब एरिया हाम्रो के आएको छ भने 868, रेट हाम्रो के छ? 50 पैसा हो, यो पैसा हो ध्यान दिने, 50 पैसा पर स्क्वायर सेन्टिमिटर, यो त सेन्टिमिटर स्क्वायर हो, भनेपछि 50 पैसा यो पैसामा आउँछ, ठिक छ है। अब यो त्यसमा के भनेको त 868 इन्टु 50 डिभाइड बाई 100 गर्दा रुपिसमा जान्न भन त ल के हुन्छ भन्देऊ? एक रुपियाँमा 100 पैसा हुन्छ, भनेपछि पैसालाई रुपिसमा लाग्दा नर्मली रुपिस भन्दा बेटर हुन्छ है, डिभाइड बाई 100 गर्नु पर्यो। यो त सिधा हातले होला जस्तो छ यो, किनभने 52 छ 100 हो नि राइट, भनेपछि 868 को आधी गर्नु पर्यो। यो कति हुन्छ भन्दा ल 434 रुपिसमा आएन। ल लास्टमा तिमीले भन्न सक्छौ 434 रुपिस हो। ध्यान दिएर हेर्दै त ल, यति सामान्य छ। फर्स्टमा हेर्ने एलएसए को फर्मुला के हुन्छ? 2AL कसरी आयो? 4 टाइम्स हाफ ए इन्टु एल, यो पनि हामीले बुझिहाल्यौँ। र एरिया कति हुँदो रहेछ? ए स्क्वायर बेस एरिया, यो पनि हाम्रो 14 स्क्वायर आइहाल्यो। र टोटल सर्फेस एरिया हामीले के गर्यो त? यो 13 होइन है, बिए हो, बेस एरियामा एलएसए जोडेको। यो सब गर्दाखेरि कति आयो? 868 आयो। र यसलाई हामीले रेटले मल्टिप्लाई गर्ने, रेट पैसामा छ र पैसालाई रुपियाँ बनाउन हामी के गर्छौँ? डिभाइड बाई 100, 50 2 100 हुन्छ र 2 ले 868 लाई काट 434 रुपियाँ लागिरहेछ, ध्यान दिने। र यदि यसलाई टेन्ट भने भए हामी के गर्थ्यौँ त? एलएसए मात्रै युज गर्थ्यौँ, वरिपरिको बेस युज गरिन्न। तर यहाँ टेन्ट भनेको छैन, जस्ट पिरामिड मात्रै भनेको छ। त्यही भएर हामीले टोटल सर्फेस एरिया नै यहाँ पेन्टिङ गर्नुपर्ने हुन्छ। मान न तिमी पिरामिड काठ सेपमा छ, काठको पिरामिड छ सानो खालको भने तिमी सबैतिर रङ लाउन सकिहाल्छौ, वरिपरि चाँडा र बेसमा सक्छौ गरेर मजाले है। यसरी हामी गर्न सक्छौँ, ठिक छ। यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ है। अब आजको लेक्चर यसरी नै अफिसियली समाप्त भएको म घोषणा गर्न चाहन्छु। काहीँ केही समस्या भनिहाल्ने, ठिक छ। राम्ररी पढ्ने, मेहनत गरेर पढ्ने, क्रिएटिभ भएर पढ्ने, स्मार्ट वेमा पढ्ने, ठिक छ है। Stay happy, healthy, productive, stay safe सबैलाई। बाई बाई, टाटा, नमस्कार, बाई बाई।